ज्येष्ठ नागरिकहरूलाई सहज, मर्यादित तथा सम्मानपूर्ण रूपमा जीवनयापनमा सहयोग गरी उनीहरूको दैनिक जीवनयापनमा सहजता ल्याउनका लागि गण्डकी प्रदेश सरकार, सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय, सामाजिक विकास कार्यालय तनहुँको आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार सञ्चालित ज्येष्ठ नागरिक आश्रमहरूलाई सञ्चालन अनुदान शीर्षकको कार्यक्रम कार्यान्वयन गर्ने क्रममा व्यास नगरपालिका वडा नम्बर 5 मा अवस्थित राष्ट्रिय परोपकार महासंघ नेपाल ज्येष्ठ नागरिक चौतारीलाई उपलब्ध भएको अनुदान रकमको कार्यान्वयनका सम्बन्धमा यस संस्थाका पदाधिकारीहरुको प्रतिक्रिया जस्ताको तस्तै।
हाम्रो यो आश्रम 2068 सालदेखि सञ्चालन भएको हो। 68 साल मङ्सिर 10 गते हामीले यो आश्रमको सुरुवाती जग राखेका हौँ। सेवा ही परमो धर्म भन्ने मूल नाराका साथ कमलनयन गौतमजीको असीम कृपाले यो आश्रम सञ्चालन गरिरहेका छौँ। यहाँ पहिले 25-30 जना पनि हामीले ज्येष्ठ नागरिकहरूलाई राख्न सक्यौँ। भौतिक सुविधा पुरा छ र हाम्रो आर्थिक सहायता, आर्थिक स्रोत निश्चित भएन। सरकारी स्रोत हामीसँग बहुत कम आयो। यो बिल्डिङ बन्दा जति पैसा लागे पनि हामीलाई 10-12 लाख सरकारी पैसाभन्दा बढी आएको छैन। त्यो मध्येमा सामाजिक विकास मन्त्रालयबाट यो आश्रमलाई धेरै सहयोग भएको छ। कहिले 2 लाख, कहिले 2.5 लाख, कहिले 5 लाख, कहिले 10 लाख, कहिले 4 लाख गर्दा गर्दै अहिले नयाँ कार्यालय स्थापना भएपछि सामाजिक विकास कार्यालय तनहुँद्वारा पनि हामीलाई 4,90,000 रुपियाँ ज्येष्ठ नागरिक भवन र ज्येष्ठ नागरिकको सम्वर्धन विकासको लागि प्रदान गर्नुभएको छ। त्यसको लागि हामीले धेरै आभारी व्यक्त गरेका छौँ र हामीले त्यसबाट ज्येष्ठ नागरिकहरूलाई र आश्रम सञ्चालनमा धेरै सहयोग भएको हामीले अनुभव गरेका छौँ। जस्तै अहिले ज्येष्ठ नागरिकहरूलाई कपडा धुने मेसिन त्यसैबाट ल्याइयो, ठुलो दराज ल्याइयो, लेखालाई काम लाग्ने, प्रशासनलाई काम लाग्ने, अरू कुर्सीहरू, टेबलहरू जे जे हामीलाई आवश्यक छ ल्यायौँ र त्यसबाट धेरै हामीलाई रासन सहित रासन पनि हामीले धेरै किन्यौँ र त्यसबाट हामीलाई धेरै सहुलियत भएको छ। यसरी नै हरेक वर्ष एउटा निश्चित मापदण्ड बनाएर सामाजिक विकास मन्त्रालय मार्फत वा सामाजिक विकास कार्यालय तनहुँबाट एउटा दरबन्दी कायम गरेर 10 लाख 5 लाख जति हुन्छ एउटा दरबन्दी कायम गरेर रातो किताबमा लेखिराख्ने व्यवस्था गरिदिनु हुन भनेर पनि हामीले सामाजिक विकास मन्त्रालय मार्फत सामाजिक विकास कार्यालय अनुरोध गर्न बाँकी नै छ। हाम्रो घर छत चुहिरहेको छ, त्यसलाई पनि हामीले पुनः छत एउटा दोहोऱ्याउनु पर्ने अवस्था छ। त्यसको लागि आगामी वर्षको लागि हामी सिमेन्ट सहित त्यहाँ जानेछौँ। यो आश्रममा अहिले जति ज्येष्ठ नागरिकहरू बसिरहेछन् तिनलाई हामीले घरायसी वातावरणमा निःशुल्क सेवा हो पाल्ने व्यवस्था गर्दैछौँ। सबै कुरा परिपूर्ण छ। यसमा अब आवश्यक परे हामीले गाईको दुध पनि व्यवस्था गरेका छौँ, किचन गार्डनको व्यवस्था छ। तरकारी आफ्नै आफ्नै अर्ग्यानिक तरकारीबाट हामीले पोषण गरिरहेका र अहिले निश्चित स्रोत नभए पनि हामीलाई दानबाट प्राप्त रकमबाट हाम्रो सञ्चालनमा कुनै बाधा नभएको हामीले अनुभव गरेका छौँ र हाम्रो पनि प्रयास विभिन्न ठाउँमा, विभिन्न निकायमा, सरकारी निकायहरूमा र स्थानीय सरकार, केन्द्रीय सरकारसम्म पनि हामीले आफ्ना मागहरू, प्रादेशिक सरकारसँग पनि आफ्ना मागहरू पुर्याइरहेका छौँ र यही हिसाबले हाम्रो आश्रम चल्दैछ। यसमा असीम कृपा परम श्रद्धेय गुरु कमलनयन गौतमको छ।
सर्वप्रथम त यस राष्ट्रिय परोपकार महासङ्घ जिल्ला कार्य समिति तनहुँको यो कार्यालयमा आएर उभिँदै गर्दा सर्वप्रथम परम आदरणीय गुरु भागवत भास्कर कमलनयन गुरुलाई म स्मरण गर्न चाहन्छु। उहाँकै स्थापनाले गर्दा र उहाँले स्थापना गरिदिएको कारणले यस संस्थालाई हामीले यसलाई अगाडि बढाउन पाएका छौँ र यस संस्थामा वयोवृद्ध, असहाय हरेक स्थानका चाहिँ आमा बुवाहरू पनि हुनुहुन्छ र हामीले यहाँ जति समितिले आएर गर्न सकेका छौँ उहाँहरूलाई चाहिँ सेवामूलक तरिकाले गाईको पनि एउटा व्यवस्था छ र हामीले दुधहरू चाहिँ पनि वयोवृद्ध आमा बुवालाई खुवाएका छौँ भने हामीले यसमा काम गर्नको लागि हामीले 3-4जना यहाँ गाईको गोठतर्फ गर्ने अनि यहाँ सरसफाइ गर्ने, भान्सातिर गर्ने, यसरी हामीले चाहिँ व्यवस्थित तरिकाले काम गर्ने दिदीबहिनीहरू पनि हामीले राखेका छौँ, दाजुभाइ पनि राखेका छौँ र हामी समितिहरूले पनि सकेसम्म यस संस्थालाई माथि उजागर गर्दै लानको लागि हामीले यसै क्षेत्रमा रहेको जुन हामीसँग केही जमिन भूमि छ त्यो भूमिमा चाहिँ हामीले केही तरकारीहरू उत्पादन गरेर यहीँका बा आमालाई खुवाउने पनि व्यवस्था मिलाएका छौँ। र अबका दिनमा काम गर्दै जाँदा हाम्रो चाहिँ जुन अहिले सामाजिक विकास मन्त्रालयबाट पनि केही सहयोग प्राप्त भएको छ, त्यसको लागि हामीले ठुलो राहत सम्झेका छौँ।
र अबका दिनमा पनि निरन्तर यो वार्षिक रूपमा चाहिँ एउटा रातो बुकमा केही आर्थिकका कुराहरू चाहिँ जोडिएर आयो भने यसलाई हामीले अझै सहजीकरण तरिकाले हामीले यो आश्रम सञ्चालन गर्न सक्छौँ भन्ने पनि एउटा चाहिँ हाम्रो चाहिँ महसुस र आशा अपेक्षा पनि छ। यस सामाजिक विकास मन्त्रालय छ, त्यो मन्त्रालय अन्तर्गतको सामाजिक विकास कार्यालय तनहुँमा जुन अहिले हाम्रो प्रमुख पनि आइरहनु भएको छ, उहाँले हामीलाई यस वर्षमा फर्निचरहरू किन्नको लागि र केही रासन पनि किन्नको लागि चाहिँ केही रकम चाहिँ उपलब्ध गराइदिनु भएकोमा, हाराहारी 5 लाखको रकम चाहिँ उपलब्ध गराइदिनु भएकोमा म एउटा यो समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद अर्पण गर्दै।
हस्, धन्यवाद। सेवाई परमो धर्म भन्ने नीतिलाई अँगालेर स्थापना भएको यो राष्ट्रिय परोपकार महासङ्घ नेपाल जिल्ला कार्य समिति तनहुँको ज्येष्ठ नागरिक आश्रम, जहाँ वृद्ध वृद्धाहरू असहाय मान्छेहरूको आश्रयस्थलको रूपमा काम गर्दै आएको छ र यहाँ घर परिवारबाट राम्रो सहयोग प्राप्त गर्न नसकेका ज्येष्ठ नागरिकहरू यहाँ आश्रित छन् र उहाँहरूलाई यस आश्रमले आफ्नै निजी स्रोतबाट सरकारी अनुदान प्राप्त हुँदा पनि र नहुँदा पनि आफ्नै किसिमले सञ्चालन गर्दै आएको छ र यहाँ बस्ने ज्येष्ठ नागरिकहरूलाई खान, बस्न र औषधि उपचार बिरामी हुँदा समेत निःशुल्क रूपमा गराउँदै आएको छ र सरकारी रूपमा नियमित रूपमा भरपर्दो अनुदानको व्यवस्था नभए पनि सामाजिक विकास कार्यालय तनहुँले यस वर्ष आर्थिक सहयोग उपलब्ध गराएको छ र यसबाट यो राष्ट्रिय परोपकार महासङ्घलाई ठुलो टेवा पुगेको छ र यहाँका ज्येष्ठ नागरिकहरूलाई धेरै सहयोग प्राप्त भएको छ र आगामी वर्षहरूमा पनि सामाजिक विकास कार्यालयबाट यस संस्थालाई आर्थिक सहयोग प्राप्त भइ नै रहनेछ र नियमित रूपमा अनुदान प्राप्त हुने व्यवस्था हुनेछ। र यहाँ हाम्रो अध्यक्षज्यूले अगाडि भनिसक्नु भएको छ, स्थायी रूपमा दरबन्दी सृजना गरेर एकजना स्याहार सम्भार गर्ने खालको मान्छे र कार्यालय सहयोगीको रूपमा राख्न सकिने खालको अनुदानको व्यवस्था नियमित भइदियो भने हाम्रो संस्थालाई ठुलो सहयोग पुग्ने थियो।